अघिल्लो हप्ता निकै नै एग्रेसिभली घटेको बजार चाहिँ यो हप्ता चाहिँ केही सम्हालिएको छ। अघिल्लो हप्ता बजारमा प्यानिक सेलिङ देखिन्थ्यो भनेदेखि यो हप्ता चाहिँ बजारमा अर्थमन्त्रीको सम्बोधनपछि 161 अङ्कले बजार बढेर बन्द भएको छ। र बजार बन्द हुँदै गर्दाखेरि कारोबार रकम चाहिँ अघिल्लो हप्ता जस्तो एक्साइटिङ आएको छैन, तर ठिकठाकै कारोबार आएको छ। र यो हप्ता चाहिँ बजारमा धेरै इम्पोर्टेन्ट न्युजहरू पनि आए, जस्तै आफ्टर मार्केट अर्डरको कुराहरू, नेप्सेमा जुन डेली फ्लक्चुएसन छ त्यसलाई 10बाट 15%मा पुर्याउने कुराहरू लगायतको अरू धेरै कुराहरू बजारमा धेरै इम्पोर्टेन्ट न्युजहरू यो हप्ता बजारमा आएको छ। र त्यस्तै गरी बजारमा एउटा कन्फ्युजन अहिलेको टाइममा के छ भने डेली चार्टमा अघिल्लो हायर लो बजारले ब्रेक गरेर लोअर लो बनाइसकेपछि अहिलेको टाइममा बजार जुन यो फर्किरहेको छ, यो फर्किरहेको चाहिँ नर्मल बाउन्स ब्याक मात्र हो कि लोअर लो बनाइसकेपछि लोअर हाई बनाउन बजार गइरहेको हो कि अथवा साँच्चीकै बजारले चाहिँ अब ट्रेन्ड पक्रेको हो भन्ने कुरामा पनि धेरैजनालाई कन्फ्युजन छ। भनेपछि यो हप्ताको लागि चाहिँ बजारमा के के इम्पोर्टेन्ट न्युजहरू आए, आगामी दिनहरूमा के कस्तो न्युजहरू आउनेवाला छन् त्यसको बारेमा हामी डिटेलमा कुरा गर्नेछौँ। र त्यस्तै गरी स्मार्ट मनीको फुटप्रिन्ट के कता देखिएको छ, बिग मनीको चाहिँ प्रेजेन्स हाइड्रो पावर सेक्टरहरूमा अलिकति बढी देखिन्थ्यो भनेपछि यो हप्ता के नयाँ सेक्टर नयाँ स्क्रिप्टहरूमा पनि स्मार्ट मनीको फुटप्रिन्ट देखिन्छ भनेपछि स्मार्ट मनीको फुटप्रिन्ट के कस्तो छ, स्मार्ट मनीले के कस्तो एक्सन लिइरहेको छ, दोस्रो नम्बरमा हामी त्यो कुरा गर्नेछौँ। र त्यस्तै गरी तेस्रो नम्बरमा भनेको चाहिँ बजारको टेक्निकल अवस्था के हो त, यो बाउन्स ब्याक हो कि बजार साँच्चीकै फर्केको हो भनेर आजको यो भिडियोमा हामी डिटेलमा कुरा गर्नेछौँ। The weekly candle programme लिएर यो सबै विषयको बारेमा कुरा गर्न म तपाईँहरूको सामु प्रस्तुत भएको छु। प्रोग्राम इम्पोर्टेन्ट हुनेवाला छ, तपाईँहरूले अन्तिम समय हेरेर साथ दिनुहोला। र टपिकमा इन्टर गर्नुभन्दा अगाडि एउटा सानो नोटिस दिएँ मैले तपाईँहरूलाई। तपाईँहरू हाम्रो विभिन्न प्रिमियम फिचरहरू लिन इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि तपाईँहरूले nepalisharenews.com मा गएर त्यहाँ गएर पर्चेस पनि गर्न सक्नुहुन्छ अथवा तपाईँहरूले हामीलाई स्क्रिनमा देखाएको नम्बरमा वाट्सएपमा टेक्स्ट पनि गर्न सक्नुहुन्छ। Premium newsletter group, stock market class लगायतको फिचरहरू चाहिँ तपाईँहरूले लिन इन्ट्रेस्टेड हुनुहुन्छ भने स्क्रिनमा देखाएको नम्बरमा टेक्स्ट गर्न सक्नुहुन्छ। न्यु इयर आइरहेको छ, न्यु इयर अफर चलिरहेको छ, तपाईँहरूले चाहिँ वाट्सएपमा टेक्स्ट गरेर बुझ्न चाहिँ सक्नुहुन्छ। र यो हप्ताको न्युजहरूबाट हामीले कुरा गर्छौँ भनेदेखि यो हप्ता बजारमा धेरै पछि चाहिँ शुक्रबार पनि कारोबार भयो। नेपाल सरकारको नयाँ रुल अनुसार चाहिँ अब सोमबारदेखिबाट शुक्रबारसम्म बजार खुल्छ। पहिला हाम्रो बजार शुक्रबार र शनिबार बन्द हुन्थ्यो भनेदेखि अबदेखि हाम्रो बजार चाहिँ तपाईँको शनिबार र आइतबार चाहिँ बन्द हुने भएको छ। अरू दिनमा रेगुलरली बजार चल्ने भएको छ। र त्यस्तै गरी एकदमै इम्पोर्टेन्ट र धेरै नै चाहिएको एउटा अर्को कुरा पनि बजारमा आएको छ है, एएमओ यानि कि after market order. After market order भनेको चाहिँ तपाईँहरूले चाहिँ सेयर बजारको रेगुलर टाइम जुन 11 to 3 को टाइम छ, यो टाइमभन्दा बाहेकको टाइममा पनि एउटा टाइम छुट्याएर सेबनले चाहिँ यो कुरा एप्रुभ गरिसकेको छ। अब कहिलेबाट एक्जिक्युसनमा जान्छ, तपाईँहरूले त्यो टाइममा चाहिँ अर्डर हाल्न सक्नुभयो। यो चाहिँ स्पेसल्ली जो विदेशमा बस्नुहुन्छ, बाहिर बस्नुहुन्छ अथवा नेपालमै बस्दा गर्दा पनि रेगुलर टाइममा चाहिँ मार्केट हेर्न भ्याउनु हुँदैन भनेदेखि त्यस्तो टाइप अफ लगानीकर्ताको लागि चाहिँ हेल्प हुने खालको छ। आफ्टर मार्केट अर्डर एक्जिक्युट गर्न मिल्ने यदि बनाइयो भनेदेखि चाहिँ बजारमा अलिकति लिक्विडिटी बढ्न सक्छ, बजारमा कारोबार रकम बढ्न सक्छ, बजारमा पार्टिसिपेट गर्ने मान्छेहरूको सङ्ख्या चाहिँ बढ्न सक्छ। किनभने स्पेसल्ली जो बाहिर हुनुहुन्छ, जसको नेपालको टाइम अनुसार उनीहरूको टाइम सिङ्क भएको हुँदैन, उहाँहरूको लागि पनि यो न्युजले चाहिँ बजारमा चाहिँ इन्ट्री गर्नको लागि केही प्रोत्साहन गर्छ जस्तो लाग्छ। एकदम नै राम्रो न्युज आएको छ यो एउटा। र त्यस्तै गरी अर्को तेस्रो नम्बरको इम्पोर्टेन्ट न्युज भनेको चाहिँ मार्केटको जुन डेली फ्लक्चुएसन छ यसलाई पनि चेन्ज गर्ने भन्ने खालको कुराहरू आइरहेको छ। अहिलेसम्मको लागि 10% फ्लक्चुएसन हुन्छ मार्केटमा म्याक्सिमम कुनै पनि स्क्रिप्टमा। स्टक बढ्दा पनि म्याक्सिमममा 10% बढ्न पाउँछ, घट्दा पनि म्याक्सिमममा 10% घट्न पाउँछ भनेदेखि अब चाहिँ यसलाई चाहिँ बढाएर 15%मा लाने भन्ने खालको कुराहरू आइरहेको छ। अब यसमा चाहिँ यसको प्रोज पनि हुन्छ, कन्स पनि हुन्छ होइन। अब बजार बढेको बेलामा त 15% बढ्छ म्याक्सिमम बढ्दाखेरि धेरैजनालाई ठिक पनि लाग्ला, तर नेपाल जस्तो मार्केटमा चाहिँ अहिले तुरुन्तै यो लगिहाल्न चाहिँ त्यति विधि उचित हो जस्तो मलाई आफूलाई पर्सनली चाहिँ लाग्दैन। यो पनि न्युज आएको छ। अब अगाडि केही एमेन्डमेन्ट हुन्छ कि होइन, धेरै ठाउँबाट विरोध पनि भएको छ यो न्युजको चाहिँ। र स्पेसल्ली यदि यो 15% बनाउने नै हो भनेदेखि पनि खातामा सेयर आउन चाहिँ 3 दिन लाग्ने चाहिँ यो नियमबाट चाहिँ केही न केही यो नियमलाई पनि संशोधन गर्नुपर्छ केही न केही। यदि त्यो नगरिकन सिधै 15%को फ्लक्चुएसन राखिदिने हो भनेदेखि चाहिँ त्यो त्यति विधि पोजिटिभ हो जस्तो लाग्दैन। स्पेसल्ली यो न्युज इम्प्लिमेन्ट भयो भनेदेखि चाहिँ लो क्याप सेयरहरूमा केही तपाईँको बढ्दाखेरि त्यस्तै गरी एग्रेसिभ बढ्ने, घट्दाखेरि त्यस्तै गरी एग्रेसिभ घट्ने जस्तो कामहरू हुनसक्छ। र खातामा सेयर नआउँदैखेरि नै लगानीकर्ताले चाहिँ यदि घटेको अवस्थामा माथिल्लो लेभलमा छ भने ठुलो लस बिहोर्न पर्न सक्छ। त्यो भएर यो जुन T+2 को हाम्रो अहिलेको सिस्टम छ होइन सेयर डेलिभरीको लागि, यसलाई चाहिँ तपाईँको चाहिँ हटाएर होइन आइतबार किन्यो भनेदेखि मङ्गलबार बेलुका मात्र खातामा सेयर आउँछ, बुधबार बेच्न मिल्छ भनेपछि 45%को चाहिँ तपाईँको त्यहाँनिर फ्लक्चुएसन हुनसक्छ त्यो पिरियड अफ टाइममा। बढ्दाखेरि त राम्रै नै होला, तर घट्दाखेरि बजार घट्ने बित्तिकै हाम्रो लगानीकर्ताहरूको के छ भन्दाखेरि कतै न कतै चाहिँ विरोधहरू गर्ने, यो गर्ने त्यो गर्ने कुराहरू छ भनेपछि सेबनले यो इम्प्लिमेन्ट गर्नुभन्दा अगाडि चाहिँ केही न केही अलिकति सोचोस् होइन, अलिकति तपाईँको ठ्याक्क यो जुन अहिलेको एक्जिस्टिङ सिस्टम 3 दिनमा सेयर खातामा आउने सिस्टमलाई हटाएर त्यसमा पनि एमेन्डमेन्ट गरेर मात्र यो पर्पज गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई आफूलाई पर्सनल्ली। अब हामीले भन्दा अभियसली पनि सेबनले केही न केही स्टडी गरेर नै गर्न लागेको होला, तर यो न्युजको पनि कुरा आएको छ बजारमा। अहिलेको टाइमको हट न्युज भनेको यो पनि छ। र त्यस्तै गरी चौथो नम्बरको हाम्रो न्युज भनेको चाहिँ अहिलेको टाइममा ट्रेन्डिङ न्युज अर्को भनेको चाहिँ यो जुन सर्किट ब्रेकरको रुल छ, सर्किट ब्रेकरको रुललाई पनि चेन्ज गर्ने भनिएको छ होइन। पहिला जुन सर्किट ब्रेकर तपाईँहरूले देख्नुहुन्थ्यो होइन, 4% बढेपछि सर्टेन टाइमलाई बन्द हुने, 5% बढेपछि सर्टेन टाइमलाई बन्द हुने, 6% बढेपछि बढे अथवा बढ्दा अथवा घट्दा दुइटै केसमा 6%को तपाईँको नेप्से इन्डेक्समा चाहिँ चेन्ज आउँछ भनेदेखि दिनभरिको लागि बन्द हुने जुन यो वाला न्युज थियो, यो वाला रुल थियो पहिला हाम्रो, यसलाई पनि एमेन्ड गर्ने कुराहरू आइरहेको छ। यसलाई चाहिँ अब चाहिँ यदि बजार दिनभरिमा 5% बढ्छ अथवा घट्छ भनेदेखि त्यो टाइममा चाहिँ अब चाहिँ 15 मिनटको लागि हल्ट गर्ने र दिनभरिमा 8% बढे अथवा घटे कुनै पनि टाइममा नेप्से इन्डेक्स इन्टायर भनेदेखि त्यो दिनको लागि चाहिँ कारोबार हल्ट हुने भन्ने नियम पनि लागू हुने कुराहरू आइरहेको छ। अब यसमा पनि मेरो आफ्नो पर्सनल ओपिनियनमा चाहिँ यो खासै कसैले पनि नमागेको एमेन्डमेन्ट हो जस्तो लाग्छ होइन। अहिलेको जुन छ त्यही नै ठिकै छ, किनभने बजार प्यानिक हुँदा पनि त्यही अनुसारले प्यानिक भएको हुन्छ, त बजारमा केही पोजिटिभ न्युज आएको बेलामा पनि एग्रेसिभ राइज पनि त्यही अनुसारको नै भएको हुन्छ। अहिलेको भइराखेको एक्जिस्टिङ नै चाहिँ जुन 4%मा सर्टेन पर्सेन्ट हल्ट, त्यसपछि तपाईँको 5%मा अर्को केही सर्टेन मिनट हल्ट, 5%मा अर्को सर्टेन मिनट हल्ट, 6%को फ्लक्चुएसनमा चाहिँ नेप्सेमा दिनभरिको लागि कारोबार बन्द, यो नै ठिकै थियो जस्तो लाग्छ। अब सेबनले यसमा पनि केही न केही कुराहरू चाहिँ नेप्सेले सेबनले सोचेर नै ल्याएको होला। जे होस्, हामीले न्युजको पाटोमा भन्न पर्दाखेरि चाहिँ अबदेखि चाहिँ 5% बढ्छ 15 मिनटलाई हल्ट, 5% घट्छ 15 मिनटलाई हल्ट, अथवा अनि त्यसपछि 8% बढ्छ अथवा घट्छ भनेदेखि चाहिँ दिनभरिको लागि चाहिँ बन्द हुने खालको रुल चाहिँ इम्प्लिमेन्ट गर्न खोजिरहेको छ नेप्सेले र सेबनले। र यो त भयो यो हप्ताभरि आइसकेको न्युज। अब अर्को हप्ताको लागि इम्पोर्टेन्ट न्युज हामीले हेर्छौँ भनेदेखि वैशाख 2 गतेबाट मार्जिन ट्रेडिङ ब्रोकरको थ्रुबाट सुरुवात गर्ने भन्ने कुराहरू आएको छ। र अब यसको केसमा चाहिँ अहिले तत्कालको लागि वैशाख 2 भनेको त वैशाख 2 अगाडि जम्मा अब एउटा कारोबार दिन छ है, 30 गते, चैतको 30 गते। र अब तुरुन्तै वैशाख 2बाट नै यो कुरा इम्प्लिमेन्टेसनमा गइहाल्छ जस्तो चाहिँ मलाई आफूलाई पर्सनली लाग्दैन, तर आएको छ है। अब यसको लागि ब्रोकरहरूले फन्ड कहाँबाट जुटाउँछन् भन्ने कुराहरू पनि रहन्छ। केही बिग ब्रोकरहरूले आफ्नो फन्ड चलाएर आफूसँग एक्जिस्टिङ फन्ड ठुलो छ, उनीहरूको पेड अप ठुलो छ भनेदेखि उनीहरूले गर्न पनि सुरु गर्ने भन्ने खालको कुराहरू आइरहेको छ। तर सबै ब्रोकरले जसको 20 करोडको तपाईँको पेड अप छ उनीहरूले पनि तुरुन्तै एक्जिक्युसनमा वैशाख 2बाट नै लैहाल्छन् जस्तो चाहिँ मलाई आफूलाई पर्सनली चाहिँ लाग्दैन। अब बिस्तारै जे होस् वैशाख 2बाट हुने भनेपछि अब सिस्टम पनि टिएमएसमा नयाँ सिस्टम पनि तुरुन्तै आइसकेको जस्तो देखिँदैन अहिलेसम्मको लागि, यो डेटसम्म टिएमएस हेर्दै गर्दाखेरि। र वैशाख 2 भनेको त एकदम नै नजिक छ हेर्नु होइन, मैले यो भिडियो बनाउँदै गर्दाखेरि अब जम्मा 3-4 दिन बाँकी छ भनेपछि अब तपाईँको तुरुन्तै वैशाख 2बाट यो मार्जिन ट्रेडिङको कुरा ब्रोकरबाट गर्न मिल्ने तुरुन्तै एक्जिक्युसनमा जान्छ, सबै ब्रोकरमा जान्छ भनेको जस्तो चाहिँ मलाई आफूलाई पर्सनली लागेको छैन। प्रिपरेसनलाई केही टाइम लाग्ला, एक हप्ता लाग्ला, 2 हप्ता लाग्ला, तर अब चाँडै नै मार्जिन ट्रेडिङको चाहिँ न्युज पनि बजारमा आउनेवाला नै छ। मार्जिन ट्रेडिङको इम्प्लिमेन्टेसन न्युज भने मैले इम्प्लिमेन्टेसन पनि बजारमा अब चाहिँ एक्जिक्युसनमा जानेवाला नै छ। यो न्युजलाई चाहिँ तपाईँहरूले एकदम विशेष ध्यान दिनु होला। मार्जिन ट्रेडिङ बजारमा आइसकेपछि ब्रोकरबाट सिधै मार्जिन ट्रेडिङ गर्न मिल्ने भइसकेपछि चाहिँ बजारको डाइनामिक्स चेन्ज हुनेवाला छ। बजारमा तपाईँको यो भइसकेपछि कुन कुन सेयरमा चाहिँ मार्जिन ट्रेडिङ एभाइलेबल छ र ती सेयरहरूमा चाहिँ के छ त, स्मार्ट मनीको प्रेजेन्स के छ, स्मार्ट मनीले चाहिँ त्यो सेयरहरूलाई चाहिँ के कस्तो एङ्गलबाट हेरिरहेको छ भनेर विशेष ध्यान दियो भनेदेखि स्मार्ट मनीको फुटप्रिन्टहरू त्यतातिर भेट्न सकिन्छ र बजारको डाइनामिक्स के हुन्छ मार्जिन ट्रेडिङ आइसकेपछि भनेर मार्जिन ट्रेडिङ जब फुल फ्लेजमा लागु हुन्छ एकदम नै नजिकबाट बजारलाई निहालेर हेर्नु होला, बजारको डाइनामिक्स चाहिँ अलिकति चेन्ज हुनेवाला छ भनेर मलाई आफूलाई पर्सनल ओपिनियन हो त्यो। त्यो भएर यो न्युज इम्प्लिमेन्टेसनमा आइसकेपछि मजासँगले चाहिँ बजारलाई चाहिँ अलिकति एक लेभल झनै ध्यान दिएर रिसर्च चाहिँ बढाउनु पर्ने बेला भएको छ जस्तो मलाई आफूलाई पर्सनल्ली लाग्छ। र अब स्मार्ट मनीको फुटप्रिन्टको हामीले यदि कुरा गर्छौँ भनेदेखि स्मार्ट मनीको फुटप्रिन्ट कतातिर देखिन्छ भने हेर्नको लागि हामीले कारोबार हेर्छौँ। यो हप्ताभरिको लागि धेरै कारोबार भनेको हाइड्रो पावर सेक्टरमा आएको छ। हाइड्रो पावर सेक्टरमा 26.73 बिलियनको कारोबार आएको छ र समग्रमा कारोबार हामीले यदि हेर्छौँ भनेदेखि विकली बेसिसमा अघिल्लो हप्ताभन्दा चाहिँ यो हप्ता चाहिँ कारोबार केही घटेको छ। अघिल्लो हप्ता 57.38 अर्बको कारोबार आउँदै गर्दाखेरि यो हप्ता जम्मा 44.89 अर्बको कारोबार आएको छ। बजार बढ्दाखेरि कारोबार रकममा केही गिरावट देखिन्छ। हाइड्रो पावर सेक्टर एक नम्बरमा, दोस्रोमा म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ 8.3 अर्बसहित, तेस्रोमा कमर्सियल ब्याङ्क, चौथोमा अदर्स, पाँचौँमा इन्भेस्टमेन्ट लगायतको सेक्टरहरू छन्। तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। त्यो यतातिर तपाईँको कतातिर कुन सेक्टरमा कारोबार धेरै भइरहेको छ, स्मार्ट मनीको फुटप्रिन्ट चाहिँ त्यतातिर फेला पर्ने सम्भावना रहन्छ। त्यस्तै गरी टर्नओभर यदि हामीले हेर्छौँ भनेदेखि टर्नओभरमा एक नम्बरमा रेडी, दोस्रोमा HRL, NHPC, Shivam, NRN, NGPL, SY panel, अपी, एकेजिसिएल, RSML। यी स्टकहरू यदि हेर्नुहुन्छ तपाईँहरूले भनेदेखि, अब्जर्भ गर्नुभयो भनेदेखि एकुमुलेसन हो कि म्यानिपुलेसन अथवा पुसिङ फेज होइन, त्यो फेज हो कि एकुमुलेसन फेज हो कि तपाईँको उनीहरूले पुस गर्ने फेज हो कि होइन, पब्लिक पार्टिसिपेसन अथवा म्यानिपुलेसन फेज भनिन्छ दोस्रो नम्बरको फेज। तेस्रो नम्बरको फेज भनेको डिस्ट्रिब्युसन फेज हो। एकुमुलेसन फेजमा छ कि पब्लिक पार्टिसिपेसन फेजमा छ कि म्यानिपुलेसन फेजमा छ कि डिस्ट्रिब्युसन फेजमा छ भन्ने तपाईँहरूले हेर्नु पर्यो। र टप टर्नओभर स्टकहरूमा चाहिँ हेरियो र राम्रोसँग अब्जर्भ गरियो भनेदेखि स्मार्ट मनीको फुटप्रिन्ट चाहिँ पक्कै पनि तपाईँहरूले भेट्न चाहिँ सक्नुहुन्छ। कुनै डिस्ट्रिब्युसनमा छ भनेदेखि त्यसलाई त्योबाट टाढा बस्नु पर्यो। कुनै पब्लिक पार्टिसिपेसन फेजमा छ अथवा तपाईँको पम्पिङ फेजमा छ भनेदेखि त्यसलाई चाहिँ त्यसमा चाहिँ तपाईँको रिस्क म्यानेजमेन्ट गरेर ट्रेड गर्नु पर्यो। कुनै भर्खरै तपाईँको चाहिँ एकुमुलेसन गरेर भर्खर पम्प हुन थालेको छ भनेदेखि त्यस्तो स्टकलाई चाहिँ विशेष विशेष ध्यान दिनु पर्यो। टर्नओभरमा परेको भनेपछि स्मार्ट मनीको फुटप्रिन्ट यदि खोज्ने हो भनेदेखि टप टर्नओभर स्टकहरूमा खोज्न चाहिँ सकिन्छ। त्यसै गरी टप गेनर हामीले हेर्छौँ भनेदेखि धेरै जसो आइपिओ रिसेन्टली आएको स्टकहरूको नै बाहुल्यता छ। तपाईँहरूले लिस्ट चाहिँ स्क्रिनमा देख्न सक्नुहुन्छ। यसमा गएर सेकेन्डरी एनालाइसिस गर्नु पर्यो। टप 10 ब्रोकरको टप 10 बाई पनि स्क्रिनमा देखाइएको छ। तपाईँहरूले यो लिस्टलाई मजासँगले स्टडी गर्नुभयो, सेकेन्डरी स्टडी गर्नुभयो भनेदेखि तपाईँहरूले चाहिँ मजासँगले चाहिँ तपाईँको स्मार्ट मनीको फुटप्रिन्ट चाहिँ तपाईँहरूले फेला पार्न सक्नुहुन्छ। अब आफैलाई स्टडी गर्न गाह्रो भइराखेको छ भनेदेखि अघि नै सुरुमा स्क्रिनमा प्रोभाइड गरिएको नम्बरमा चाहिँ तपाईँहरूले न्युज लेटर ग्रुप जोइन गर्नको लागि पनि रिक्वेस्ट गर्न सक्नुहुन्छ। त्यहाँ हामीले प्रपर एनालाइसिस गरेर डेटाहरू प्रेजेन्ट गरेका हुन्छौँ है त। र बजारको टेक्निकल अवस्थाको बारेमा हामीले कुरा गर्छौँ भनेदेखि सुरुमा कुरा स्टार्ट हामीले विकली चार्टबाट गरौँ है। अब विकली चार्टमा बजारको अहिलेको रियालिटी भनेको बजार रेन्ज बाउन्ड छ। हेर्नु है, यो जोनदेखिबाट यो जुन 3000को लेभलदेखिबाट 2500-2600को जोनसम्म चाहिँ बजार चाहिँ अहिलेको टाइममा साइड वाइज बसिराखेको छ। र विकली चार्टमा अहिलेसम्मको लागि हायर लो मेन्टेन छ। हेर्नु, यसरी यो लो भन्दा यो लो पोइन्ट माथि, यो लो पोइन्टभन्दा यो लो पोइन्ट माथि र यो लो पोइन्टभन्दा यो लो पोइन्ट माथि। बजारले अहिले कतै न कतै विकली चार्ट हेर्दै गर्दाखेरि रेन्ज बाउन्ड मार्केटमा पनि पहिला माथि पुगेर सर र तल आउँथ्यो, माथि पुग्थ्यो सर र तल आउँथ्यो, माथि पुग्थ्यो सर र तल आउँथ्यो। तर अहिले चाहिँ विकली चार्टमा बजार 3000तिर जाँदै गर्दा पनि 2500बाट अघिल्लो हायर लो ब्रेक नगरिकन गएको छ भनेपछि यो चाहिँ कतै न कतै तपाईँको बजारमा चाहिँ मान्छेको सेन्टिमेन्ट पोजिटिभ भएको छ, मान्छेले पहिलाको लेभल यही तल्लो लेभलै कुरेका छैनन् भन्ने एङ्गलबाट नै हामीले बुझ्न सक्छौँ। समग्रमा अलिकति विकली बेसिसमा लङ्गर टाइम फ्रेममा हेर्ने हो भने बजारको चाहिँ पहिलाको प्याटर्नभन्दा योपालिको प्याटर्न चाहिँ अभियसली पनि राम्रो बनेको छ। यदि बजार आगामी दिनमा चाहिँ तपाईँको यो 2800को लेभलभन्दा मास्तिर मास्तिरै यदि बजार सस्टेन हुन्छ भनेदेखि स्पेसली 2780देखि 2800को लेभलभन्दा बजार मास्तिर नै सस्टेन भएर बस्छ। करेक्सन आउँदा पनि 2780 टु 2800को लेभल ब्रेक गर्दैन भनेदेखि, 2780भन्दा तल आउँदैन भनेदेखि बजारले आफ्नो अघिल्लो हाई ब्रेक गरेर जाने सम्भावना बढेर जान्छ। त्यो लेभलभन्दा तलतिर आयो भनेदेखि बजार फेरि पनि रेन्ज बाउन्ड नै रहेछ, फेरि पनि माथि जाने तल आउने त्यही साइकल नै कन्टिन्यू गर्यो भन्ने बुझ्न सक्छौँ विकली चार्टबाट हामीले हेर्दाखेरि। अब डेली चार्टमा गएर मैले इनडेप्थमा एनालाइसिस गर्नु पर्दाखेरि सेक्टर वाइज एनालाइसिस म एकैछिनमा गर्छु। डेली चार्टमा गएर इनडेप्थमा एनालाइसिस गर्नु पर्दाखेरि बजारले रियाक्ट गरेको भनेको यो ट्रेन्ड लाइनबाट रियाक्ट गरेको हेर्नुहोस् है। यसरी यो ट्रेन्ड लाइनबाट मार्केटले रियाक्ट गरेको छ। यो ट्रेन्ड लाइनबाट चाहिँ बजार चाहिँ यसरी बाउन्स भएको हामीले देख्न चाहिँ सक्छौँ। र अब आगामी दिनमा चाहिँ हामीले एउटा कन्फ्युजन के छ भन्दाखेरि विकली चार्ट हेर्दै गर्दाखेरि बजारमा हायर लो मेन्टेन छ, अघिल्लो हायर लो मेन्टेन गरेको छ बजारले। तर हामीले चाहिँ यदि यही कुरा चाहिँ तपाईँको डेली चार्टमा यदि हेर्छौँ भनेदेखि, डेली चार्टमा गएर यसरी हेर्छौँ भनेदेखि चाहिँ डेली चार्टमा एउटा मेजर लो चाहिँ बजारले ब्रेक गरेको थियो रिसेन्टली, जुन अस्तितिर प्यानिक सेलिङ आएको थियो त्यति बेला। अब माथि गइरहेको चाहिँ यो बाउन्स ब्याक हो कि भन्ने एङ्गलबाट हामीले बुझ्न सक्छौँ अहिले तत्कालको लागि होइन। हामीले बोलिङ्गर ब्यान्ड हेर्छौँ भनेदेखि बोलिङ्गर ब्यान्डलाई अस्तिको दिनमा अलिकति थोरै सानो मार्जिनले ब्रेक गरेको थियो, तर अहिले बजार चाहिँ तुरुन्त बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा चाहिँ तल नै आएको छ। सोमबारको दिनमा बजार यदि बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा मासतिर बस्छ र कारोबार रकम बढ्छ भनेदेखि मेन हेर्नुपर्ने बजारको ड्राइभर भनेको कारोबार हो। हेर्नु, अब कारोबार यो हप्ता बजार बढ्दै गर्दा पनि ड्राई देखिन्थ्यो र मार्केट बढ्दाखेरि भन्दा घट्दाखेरिको कारोबार अलिकति हाई छ। अब भोलिको दिनमा आगामी दिनमा चाहिँ बजार बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि बस्छ, एउटा शर्त कारोबार रकम इन्क्रिजिङ फर्ममा अघिल्ला अघिल्ला कारोबारभन्दा चाहिँ मासतिरको कारोबार आएर बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा मासतिर बस्छ बजार भनेदेखि, अब किनभने बोलिङ्गर ब्यान्डलाई थोरै सानो मार्जिनले ब्रेक गरेर एउटा तपाईँको चाहिँ रेड क्यान्डल बनाएर फेरि मिड ब्यान्डभन्दा तल आएको छ भनेपछि सोमबारको दिनमा बजारले चाहिँ यदि मिड ब्यान्डभन्दा माथितिर बस्न पर्यो र कारोबार भनेको रिसेन्टको एभरेज कारोबारभन्दा चाहिँ माथितिरको कारोबार आउनु पर्यो। रिसेन्टको पछिल्लो 2-4 दिनको कारोबारभन्दा कारोबार बढेर आयो भनेदेखि बजारले चाहिँ अर्को र्याली समात्यो भन्ने हामीले एउटा अनुमान गर्न सक्छौँ। त्यो हुन सक्दैन। आगामी दिनमा चाहिँ कारोबार रकम बढ्ने र मिड ब्यान्डभन्दा तलतिर बजार बस्ने यदि भयो भनेदेखि त्यो अवस्थामा चाहिँ यो मासतिर गएको चाहिँ अघिल्लो यो लो थियो, त्यसपछि यो लो नयाँ लो तलतिर बनायो, अघिल्लो हाई यहाँ थियो, लोवर हाई बनाउन गएको रहेछ बजार भन्ने एङ्गलबाट हामीले बुझ्नुपर्छ। त्यही भएर जुन सोमबारको मार्केट छ इम्पोर्टेन्ट हुनेवाला छ। सोमबारको मार्केटलाई विशेष ध्यान दिएर हेरेर चाहिँ बजारको आगामी डिरेक्सन के हो भनेर हामीले पत्ता लगाउन सक्छौँ। अब अर्को यसको लागि इजी तरिका भनेको चाहिँ यो जुन मासतिर गइरहेको छ होइन, तपाईँहरूले चाहिँ जस्तै आवरली चार्ट लगाउन सक्नुहुन्छ। यो जुन स्विङ छ यो स्विङ सकेको हो कि होइन भनेर हेर्नको लागि आवरली चार्ट लगाउन सक्नुहुन्छ र आवरली चार्टमा बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड अथवा तपाईँहरूले इन्डिकेटरमा गएर च्यानलहरू लगाउनु भयो, मुभिङ एभरेज च्यानलहरू लगाउनु भयो, मुभिङ एभरेज च्यानलहरू ब्रेक हुन्छ भनेदेखि त्यो अवस्थामा पनि हामीले के बुझ्न सक्छौँ त भन्दाखेरि यो जुन र्याली गएको छ यो र्याली सकियो, यो लोवर हाईको र्याली रहेछ भन्ने तरिकाले हामीले बुझ्न चाहिँ सक्छौँ। भनेपछि आगामी दिनको बजारलाई मजासँगले अब्जर्भ गर्नु पर्यो। बजार ठ्याक्कै के हुन्छ कसैलाई पनि थाहा हुँदैन, यो भयो भनेदेखि यो गर्छु भन्ने स्ट्राटेजी चाहिँ बनाउँदाखेरि चाहिँ बेस्ट हुन्छ। अब सेक्टर वाइज डेटा यदि हामीले हेर्छौँ भनेदेखि सेक्टरको डेटा हेर्दै गर्दाखेरि हाइड्रो पावर सेक्टरमा कारोबार धेरै छ। हाइड्रो पावर सेक्टरले आफ्नो अघिल्लो लोलाई यसरी ब्रेक गरेको थियो यो सेक्टरले पनि अस्ति प्यानिक सेलिङ आउँदै गर्दाखेरि, र अहिले रिसेन्टको टाइममा सुटिङ स्टार क्यान्डल बनाएको छ लास्ट कारोबार दिनमा, शुक्रबारको दिनमा। भनेपछि अब यो सुटिङ स्टार भन्दा पनि स्पिनिङ टप जस्तो देखिन्छ होइन। अब हाइड्रो पावर सेक्टरले यो जुन 4060 को लेभललाई ब्रेक गर्छ कि अथवा यसको क्यान्डलको लो भनेको 3990 को लेभललाई ब्रेक गर्छ होइन, कतापट्टि ब्रेक गर्छ बजारको डिरेक्सन त्यसले नै तय गर्छ जस्तो मलाई लाग्छ आफूलाई पर्सनली। हाइड्रो पावर सेक्टरको वेटेज एकदम धेरै छ, कारोबार पनि त्यसमा धेरै छ। भनेपछि हाइड्रो पावर सेक्टरले स्पेसल्ली के गर्छ क्लोजली अब्जर्भ गर्नु पर्यो र हाइड्रो पावर सेक्टरमा पनि कतिपय स्टकहरूमा अपरेटरको प्रेजेन्स अहिलेको डेटमा पनि राम्रो देखिन्छ। पछिल्लो कारोबारहरूमा पनि कतिपय स्टकमा राम्रो एकुमुलेसन देखिन्छ हाइड्रो पावर स्टकहरूमा, स्पेसली लो प्राइस स्टकहरूमा। भनेपछि बजारमा उनीहरू ननिक्लिकन यदि सेलिङ आउँछ हाइड्रो पावर सेक्टरमा भने त्यस्ता स्टकलाई एकुमुलेसन गर्न सकिन्छ। मैले अघिल्लो विकली क्यान्डलमा पनि भनेको थिएँ, स्मार्ट मनी फुटप्रिन्ट सेक्सनमा चाहिँ जुन तपाईँको टप 10 ब्रोकरको टप 10 बाई भनेर देखेको थियो तिनीहरूलाई इनडेप्थमा एनालाइसिस गर्नु पऱ्यो, कहाँ छ त अपरेटरको प्रेजेन्स हेर्नु पऱ्यो। र बजारको एनालाइसिस, हाइड्रो पावर सेक्टरको एनालाइसिस गर्न पर्दाखेरि चाहिँ यो हाई ब्रेक गर्छ कि आगामी दिनमा यो लो ब्रेक गर्छ, त्यो कुरालाई क्लोजली अब्जर्भ गर्नुहोस्। जतापट्टिको साइडमा बजारले देखाउँछ, जतापट्टिको साइडमा क्यान्डल क्लोज हुन्छ त्यतैपट्टिको साइडमा चाहिँ डिरेक्सनमा ट्रेड लिँदाखेरि चाहिँ बेटर हुने देखिन्छ। म्यानुफ्याक्चर सेक्टर हेर्छौँ भने हामीले पछिल्लो समय एकदम बुलिस देखिन्छ। नयाँ कम्पनी स्पिनिङ मिलले गर्दाखेरि पनि चार्ट एकदम राम्रो बनेको देखिन्छ। म्यानुफ्याक्चर सेक्टरमा चाहिँ यही सेक्टर बुलिस देखिए तापनि स्क्रिप्ट वाइज हेरेर चाहिँ लगानी गर्नको लागि चाहिँ बेटर हुनसक्छ, किनभने एउटा दुईवटा स्क्रिप्टले चाहिँ सेक्टरको चार्ट बुलिस देखाएको छ होइन। अब म्यानुफ्याक्चर सेक्टरमा चाहिँ स्टक वाइज हेरेर लगानी गर्न रिकमेन्डेसन छ। अब त्यसै गरी होटेल सेक्टर हामीले हेर्छौँ भने होटेल सेक्टर आफ्नो अल टाइम हाईतिर पुगेर चाहिँ तपाईँको केही सप्लाई बनाइरहेको छ। यदि यो अल टाइम हाई ब्रेक गर्छ भनेदेखि होटेल सेक्टर पनि बुलिस रहन्छ है। यसरी अल टाइम हाईको नजिक पुगेको छ, यसलाई ब्रेक गर्छ भनेदेखि यो सेक्टर पनि बुलिस हुन्छ। नयाँ आइपिओ आएको कम्पनीहरूले गर्दाखेरि नै देखेको हो यसमा पनि होइन। र यसमा चाहिँ तपाईँले हेर्दै गर्दाखेरि 7984 को लेभललाई ब्रेक गर्छ पोजिटिभ एङ्गलबाट लिने। यदि 7821 को लेभललाई ब्रेक डाउन गर्छ भनेदेखि त्यसमा चाहिँ अलिकति अलर्ट हुनुपर्छ। नन लाइफ सेक्टर पछिल्लो समय खासै ट्रेन्डमा देखिँदैन, कारोबार पनि धेरै छैन होइन। सर्ट टर्म ट्रेडिङको लागि त्यति उपयुक्त हुँदैन, घट्दै गर्दा लङ टर्मको लागि हो भने राख्न सकियो। फाइनेन्स सेक्टरमा पनि त्यति विधि बुलिस मोमेन्टम देखिँदैन। मञ्जुश्री फाइनेन्सले गर्दाखेरि चाहिँ मोमेन्टम देखेको थियो। मञ्जुश्री फाइनेन्सको रेट मासतिर पुगेपछि जो बिग मनीहरू छन् उनीहरूले खासै पम्प गर्न इन्ट्रेस्ट नदेखाएको हो कि अथवा बजारमा अहिले माहौल अरू सेक्टरतिर भएर हो साइलेन्ट बसेको देखिन्छ। मञ्जुश्री फाइनेन्सको प्राइस एग्रेसिभ बढ्न थाल्यो भनेदेखि अरू फाइनेन्सलाई नजर लगाउन सकियो। अथवा तपाईँको चाहिँ यो हाईलाई ब्रेक गर्यो, यो लेभललाई ब्रेक गर्यो, आगामी दिनमा क्रुसियल जोनमा छौँ हामी, बजार नेप्से नै 2510 को लेभललाई ब्रेकआउट गर्यो भनेदेखि चाहिँ म फाइनेन्स सेक्टरमा के मोमेन्टम आउला। तपाईँको 2470लाई चाहिँ ब्रेकडाउन गर्यो भनेदेखि चाहिँ केही चाहिँ सरी 2465लाई ब्रेकडाउन गर्यो भनेदेखि केही करेक्सन लम्बिन सक्छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरको नि अवस्था त्यही नै छ, खासै उल्कै धेरै मोमेन्टम यो सेक्टरमा पनि देखिँदैन। 6882 को लेभललाई ब्रेक गर्यो भनेदेखि यसमा चाहिँ थप मोमेन्टम आउन सक्छ, राम्रो भोल्युमसहित ब्रेक गर्यो भनेदेखि। 5980 को लेभललाई ब्रेकडाउन गर्यो भनेदेखि चाहिँ यसमा चाहिँ अलर्ट हुनुपर्ने देखिन्छ।
लाइफ इन्सुरेन्स सेक्टर खासै मोमेन्टम देखिँदैन यो सेक्टरमा पनि। यसको लेभलहरू वाच गर्नुपर्ने भनेको 13,030को लेभललाई ब्रेक गर्यो भनेदेखि केही मोमेन्टम आउन सक्छ, नत्र भनेदेखि अघिल्लो यो क्यान्डलको लोलाई ब्रेक गर्यो भनेदेखि यो सेक्टर पनि करेक्सन लम्बिन सक्छ। माइक्रो फाइनेन्स सेक्टरमा पनि हामीले हेर्दै गर्दाखेरि मैले क्यान्डलको हाई र लोको कुरा किन गरिरहेको छु भने नेप्सेमा चाहिँ एउटा क्रुसियल क्यान्डल बनेको छ, बाउन्स ब्याक गएको हो कि ट्रेन्ड कन्टिन्यू हो भनेर हामीलाई कन्फ्युजन छ। त्यो कारणले गर्दाखेरि सबै सेक्टरले अघिल्लो लो ब्रेक गरेको छ। हेर्नु, यो सेक्टरले पनि अघिल्लो लो ब्रेक गर्यो, त्यसै गरी लगायतको सबै सेक्टरले अघिल्लो लो ब्रेक गरेको छ, माथि गएको बाउन्स ब्याक पनि हुनसक्छ। त्यो भएर जुन रेड क्यान्डल बनेको छ यो रिसेन्टको रेड क्यान्डलको हाईलाई यदि ब्रेक गर्छ भनेदेखि ट्रेन्ड रहेछ भने हामीले एउटा अनुमान गर्न सक्छौँ। रिसेन्टको रेड क्यान्डलको लो ब्रेक गर्यो भनेदेखि यो लोवर हाई बनेको रहेछ, अब यो ट्रेन्ड सिद्धियो भनेर बुझ्न सक्छौँ। माइक्रो फाइनेन्स सेक्टरमा पनि आखिर हेर्ने त्यही नै हो, चार्ट हेरेर यो क्यान्डलको लास्ट क्यान्डलको चाहिँ तपाईँहरूले लेभलहरू चेक गर्न सक्नुहुन्छ। ब्याङ्किङमा पनि त्यही नै स्ट्राटेजी हो, अघिल्लो लो ब्रेक गरेको थियो, माथि गएको लोवर हाई हुनसक्छ। आजको क्यान्डलको जुन रिसेन्ट क्यान्डलको फ्राइडेको क्यान्डलको लो भनेको यसमा चाहिँ 1470तिर छ, 1470 ब्रेकडाउन गर्यो, लोवर हाई कम्प्लिट गर्यो भने बुझ्ने। 1495 1500 भन्दा माथितिर ब्याङ्किङ इन्डेक्स कारोबार भयो भनेदेखि त्यसपछि पोजिटिभ मोमेन्टम भनेर बुझ्न सक्छौँ। ट्रेडिङ सेक्टरमा दुईवटा मात्र स्क्रिप्ट छन्, स्क्रिप्ट वाइज हेर्न रिकमेन्डेसन। इन्भेस्टमेन्ट सेक्टरले पनि आफ्नो अघिल्लो हाई 108को लेभललाई ब्रेक गर्यो, पोजिटिभ एङ्गलबाट लिने। यदि तपाईँको 106को लेभललाई ब्रेकडाउन गर्यो भनेदेखि आगामी दिनमा चाहिँ तपाईँहरूले चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट भनेर बुझ्न चाहिँ सक्नुहुन्छ। अदर सेक्टर हामीले हेर्छौँ भने कम्पनीहरू मिक्स छन्, यसमा पनि कम्पनी वाइज हेरेर काम गर्दाखेरि राम्रो, इन्डेक्सलाई हेर्दा भन्दा पनि। अब समग्रमा बजारको एनालाइसिस गर्नु पर्दाखेरि केही इम्पोर्टेन्ट न्युजहरू पनि छन् जुन अघि मैले मेन्सन गरिहालेँ। स्मार्ट मनीको फुटप्रिन्ट अझै पनि कतिपय स्क्रिप्टमा देखिन्छन्, बजार जे भए पनि स्क्रिप्ट वाइज खोजेर ट्रेड गर्न सकिन्छ। र नेप्सेलाई चाहिँ हामीले हेर्ने हो भनेदेखि हिजोको क्यान्डल जुन फ्राइडेको क्यान्डल बनेको छ, फ्राइडेको क्यान्डलको लोलाई ब्रेक गरेर बजार तलतिर बन्द हुन्छ कि हाईलाई ब्रेक गरेर बजार माथितिर बन्द हुन्छ, यो कुरालाई चाहिँ हामीले मेजर नोटिसमा राख्नु पर्यो। र यो कुरालाई यदि हामीले नोटिस गर्छौँ भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ आगामी दिनमा चाहिँ स्ट्राटेजी बनाउन हेल्प हुन्छ। बजारलाई प्रेडिक्ट गर्न नखोज्नुहोस्, यो भयो भनेदेखि यो स्ट्राटेजी लिन्छु भनेर चाहिँ काम गर्नु पर्यो। र मेन कुरा भनेको मनी म्यानेजमेन्टलाई ध्यानमा राखेर काम गर्नु पर्यो। बजार बढे पनि टेन्सन नहोस्, बजार घटे पनि टेन्सन नहोस्, त्यसरी मनी म्यानेजमेन्टलाई चाहिँ एकदमै ध्यानमा राख्न चाहिँ मैले रिक्वेस्ट गरेँ। र अन्त्यमा चाहिँ तपाईँहरू हाम्रो विभिन्न प्रिमियम फिचरहरू लिन इन्ट्रेस्टेड हुनुहुन्छ भने अघि पनि भने मैले स्क्रिनमा देखाएको नम्बरमा तपाईँले वाट्सएपमा टेक्स्ट गर्न सक्नुहुन्छ। न्यु इयर अफरहरू चलिरहेको छ, तपाईँहरूले वाट्सएपमा टेक्स्ट गरेर यसको बारेमा बुझ्न चाहिँ सक्नुहुन्छ। हस्, thank you.